अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म सुरराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज जनै पूर्णिमा र गाईजात्रा पर्व मनाइँदै भौतिक दूरीको ख्याल गर्न आग्रह। आजै अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भत्ता दिँदा व्यक्तिगत विवरण जिल्ला प्रशासनमा पुनः जाँच गरेर मात्रै दिन दोरम्बा सैलुङ गाउँपालिकाद्वारा वडा सचिवहरूलाई निर्देशन। ओखलढुङ्गाको ककनीमा विद्युतीकरणका लागि सौर्य मिनी ग्रिड स्थापना गरिने। युक्रेनको आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसंघको आह्वान र एन्फाद्वारा बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि छुट्टै मुख्य प्रशिक्षक नियुक्त गर्ने।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यही।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाई छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। आज जनै पूर्णिमा र गाईजात्रा पर्व मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट डोरो बाँध्ने गर्छन्।
तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। अरुन्धतीसहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षा बन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुरको अशोक विनायक लगायत बागमती नदीको किनार र देशभरका मठ मन्दिरमा भक्तजनको भीड लागेको छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकाले भौतिक दूरी कायम गरी सांस्कृतिक पर्व मनाउन सरकारले आह्वान गरेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। काठमाडौँको उत्तरपूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुरधाम, धनुषा सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणीधाम लगायतका ताल, पोखरी र कुण्डमा आज बिहानैदेखि मेला लागेको छ। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज देशभर मनाइँदैछ। विशेष गरी नेवारी समुदायको बसोबास रहेको जिल्लासहित देशभर प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा दिवंगत व्यक्तिको सम्झनामा गाई जात्रा मनाइन्छ। पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी राजा प्रताप मल्लले आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको भनिने गाईजात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यस वर्ष जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन परेको छ। पर्वको अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस अन्तर्पुस्ताको ऐक्यबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणमा साझा प्रतिबद्धता भन्ने नाराका साथ मनाइँदैछ। युवाका मुद्दा र सवाललाई सम्बोधन गर्ने उद्देश्यले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 तारिकलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा नेपाल युवा परिषदले राष्ट्रिय युवा सम्मेलन गर्दैछ। काठमाडौँमा 3 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट 220 जना युवा सहभागी हुनेछन्। 77वटै जिल्लाबाट एक महिला र एक पुरुष गरी 154 जना तथा विभिन्न समुदायका 66 जना युवा सम्मेलनमा सहभागी हुनेछन्। आज, भोलि र पर्सिसम्म चल्ने सम्मेलनको नारा उद्यमी युवा समृद्ध देश, दिगो विकास लक्ष्यमा समान परिवेश भन्ने तय गरिएको परिषदले जनाएको छ। यस्तै राष्ट्रिय युवा परिषदले नेपाली गजल, टिकटक र युट्युब भिडियो प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो तथा सान्त्वना पुरस्कार जित्नेलाई आज पुरस्कारसहित प्रमाणपत्र वितरण गर्दैछ। परिषदले हिजो प्रतियोगिताको नतिजा सार्वजनिक गरेको थियो। युवाको लक्षित कार्यक्रमहरूमा प्रौढहरूको हालीमुहाली हुने गरिएको पाइएको छ। त्यसैले पनि युवाको सहभागिता मात्र नभई उनीहरूलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्य पूर्ण सफल हुन सकेको छैन। उद्यमी भएर अलग पहिचान बनाउने योजनामा रहनुभएका काठमाडौँका रमेश देवकोटाले सरकारले युवाका लागि ल्याएको कार्यक्रमका बारेमा कुनै जानकारी नभएको बताउनु भएको छ। सरकारले युवालाई उद्यमशील बनाउनका लागि ल्याएका कार्यक्रमबारे थाहा नहुँदा अन्य युवालाई पनि समस्या भइरहेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले युवालाई उद्यमी बनाउन आर्थिक तथा परामर्श सेवा दिँदै आएको छ, तर ती कार्यक्रममा युवाभन्दा पनि प्रौढ उमेर समूहका व्यक्तिहरूको पहुँच देखिएको युवाको क्षेत्रमा अध्ययन गर्दै आउनुभएका प्राध्यापक डाक्टर उद्धव पाखुरेलले बताउनुभयो। 13 वर्षको अवधिमा कोषबाट 90,000 व्यक्ति लाभान्वित भएका छन्, जसमा 50 देखि 60 वर्षको उमेर समूहका व्यक्ति धेरै छन्। राष्ट्रिय जनगणना 2068 का अनुसार देशभर 16 देखि 40 वर्ष उमेरका व्यक्तिको संख्या कुल जनसंख्याको 40.5% छ। त्यसमध्ये झण्डै 30% अध्ययन र रोजगारीका लागि विदेशमा छन्। स्वदेशमै केही गर्न चाहने भन्दा पनि मनसुन भनसुन गर्न सक्ने राजनीतिक दलका कार्यकर्ता बढी लाभान्वित भएका छन्। नेपालमा जनैको माग अत्याधिक भए पनि माग अनुसारको धागो उत्पादन नहुँदा मुलुक आत्मनिर्भर हुन सकेको छैन। युवा पुस्ताको आकर्षण नहुँदा मुलुक जनैमा आत्मनिर्भरको लक्ष्यमा पुग्न सकेको छैन। यसैका कारण पनि भारतबाट आउने जनैले 25% नेपाली बजार ओगटेको व्यवसायीहरूको अनुमान छ। पशुपति क्षेत्रमा 21 वर्षदेखि व्यापार गर्दै आउनुभएका काठमाडौँ कागेश्वरीका 62 वर्षका दीपक चालिसेले बजारमा जनै किनेर लगाउनेहरू वर्षेनी बढिरहेको बताउनुभयो। नवलपरासी गैडाकोटका पुरोहित लाल प्रसाद पराजुले ब्राह्मणहरूले आत्मनिर्भरतासँग जोड्नकै लागि भए पनि आफ्नो लागि आफै जनै बनाउनु पर्ने बताउनुभयो। नेपालमा बाहिरी मुलुकबाट हुने आयातको तथ्याङ्क नभए पनि व्यवसायीहरू आयात प्रतिस्थापनको बाटोमा रहेको दावी गर्छन्। जनैका लागि वार्षिक झण्डै 1 अर्ब बराबरको धागो आयात हुने गरेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 प्रीतिमा नागरिकता लिइसकेकी किशोरीलाई पुनः नागरिकता लिनको लागि ओडाबाट सिफारिस गरेको ठहर भएपछि ओडा सचिवसहित घटनामा संलग्न किशोरी, किशोरीकी आमा पक्राउ परेको चर्चा चलिरहेको बेला दोरम्बा सैलुङ गाउँपालिकाले त्यस्ता घटना आफ्नो पालिकामा हुन नदिन सचेत गराएको छ। छिटफुट रूपमा केही घटना भइरहेको सूचना प्राप्त भइरहेको भन्दै सचेत हुने पालिकाको आग्रह छ। गाउँपालिकाले हिजो एक सूचना जारी गर्दै सामाजिक सुरक्षा भत्ता लिने वा अन्य प्रयोजनको लागि नाम उमेर फेरेर पहिले नै नागरिकता लिएको भए पनि नलिएको भनी सिफारिस लिने प्रवृत्ति यताकता रहेकाले त्यस्तो गतिविधि पूर्ण रूपमा रोक्न अनुरोध गरिन्छ। पालिकाले पत्र मार्फत सबै वडा सचिवहरूलाई भनेको छ। गाउँपालिकाले वडा सचिवहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदा व्यक्तिगत विवरण जिल्ला प्रशासनमा पुनः जाँच गरेर मात्रै दिन निर्देशन गरेको हो। पालिकाले त्यस्ता किसिमका काम कानूनत दण्डनीय हुने हुँदा नागरिकताको सिफारिस गर्दा सजगता अपनाउन समेत पालिकाभित्रका सबै वडा सचिवहरूलाई सजग समेत गरेको छ। जिल्लाका 8 स्थानीय तहमै संघीयतापछि पहिलो महिला प्रमुख प्रशासकीय अधिकृतको रूपमा भर्खरै आउनुभएकी महिला प्रमुख प्रशासकीय अधिकृत असली माया तामाङले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रमा गाउँपालिका अन्तर्गत बसोबास गर्ने कतिपय व्यक्तिहरूले नागरिकताको प्रमाणपत्रमा उल्लेखित उमेर लगायतका विवरण आफैले सच्याई सामाजिक सुरक्षा भत्ता लिइरहेको समेत उल्लेख गरिएको छ। यसरी नागरिकताको उमेर सच्याएको आशंका लागेमा जिल्ला प्रशासन कार्यालय रामेछापमा समन्वय गरी यकिन भए पश्चात मात्र सामाजिक सुरक्षा भत्तामा इन्ट्री गर्न समेत सचेत गराइएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीतिका वडा अध्यक्ष मानबहादुर सुनवारले आफू फरार नरहेको बताउनु भएको छ। उहाँले दोहोऱ्याएर नागरिकता लिने युवतीसँगै वडा सचिव पक्राउ परेको बताउँदै आफू फरार नभई सदरमुकाम मन्थलीमै रहेको बताउनु भएको हो। उहाँले आफूले नागरिकताको लागि वडा सचिवले तयार पारेको कागजातमा शनाखत गरेको तर नियतवश दोहोऱ्याएर नागरिकता लिन खोजेको देखिएको, अनुसन्धानको लागि सहयोग गर्न तयार रहेको र यस प्रकरणमा वडा सचिव पनि निर्दोष रहेको बताउनु भएको छ। घटनाको विषयमा प्रहरीलाई सहयोग गर्न आफू तयार रहेको बताउँदै गलत काम गर्नेलाई कानून अनुसार सजाय हुनुपर्ने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी रामेछाप जिल्ला शाखाको आसन्न अधिवेशनमा वर्तमान बहालवाला मन्त्री जयप्रकाश श्रेष्ठले सभापतिको उम्मेद्वार घोषणा गर्नुभएको छ। मन्थलीमा हिजो पत्रकार सम्मेलन गरेर यही साउन 28 र 29 गते हुने 11औं अधिवेशनमा रामेछाप जिल्ला शाखाको सभापतिमा उम्मेद्वार हुने घोषणा गर्नुभएको हो। विक्रम सम्वत 2067 सालदेखि निरन्तर नेपाल रेडक्रस सोसाइटी रामेछाप शाखामा सक्रिय श्रेष्ठ 11 वर्षदेखि मन्त्री पदमा क्रियाशील हुनुहुन्छ। उहाँले पत्रकार सम्मेलनमा आफूले अहिलेसम्म हासिल गरेका कामको अनुभवले पनि सभापतिको उम्मेद्वारमा योग्य रहेको बताउनु भएको छ। आसन्न जिल्ला अधिवेशनमा कुल 108 जना सभासदहरूले भोट गर्न पाउने व्यवस्था छ भने कुल 20 जनाको जिल्ला कार्य समिति बन्नेछ। हाल जिल्लामा नेपाल रेडक्रस सोसाइटीको 18वटा उपशाखाहरू रहेका छन्।
तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौं। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाई त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गाको ककनीमा विद्युतीकरणका लागि सौर्य मिनिग्रिड स्थापना गरिने भएको छ। भौगोलिक विकटताका कारण केन्द्रीय विद्युत विस्तार गर्न खर्चिलो हुने भएकाले ओखलढुङ्गा सुनकोशी गाउँपालिका 9 ककनीमा सौर्य मिनिग्रिड निर्माण गरी विद्युतीकरण गरिने भएको हो। ककनी गाउँमा केन्द्रीय विद्युतलाई पुर्याउन धेरै खर्चिलो हुने भएकाले सौर्य मिनिग्रिड मार्फत विद्युतीकरणको काम अघि बढाइएको वडा अध्यक्ष हितराज कार्कीले बताउनुभयो। ककनी रहेका 170 घर परिवारलाई लक्षित गरेर सौर्य मिनिग्रिड स्थापनाको काम थालिएको छ। 5,87,69,000 लागतमा सौर्योदय ऊर्जा प्रणाली काठमाडौँको 70 किलोवाट सौर्य मिनिग्रिड परियोजना निर्माण गरिने वडा अध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। परियोजनाको काम सुरु गर्न कम्पनीबाट प्राविधिक र कर्मचारी सुनकोशी 9 ककनीमा आएर सम्भाव्यता अध्ययन थालेको निवर्तमान वडा अध्यक्ष झनक कुमार कार्कीले बताउनुभयो। एसिया पेसिफिक इकोनोमिक कर्पोरेसनको 90% अनुदान र सुनकोशी गाउँपालिकाको 10% लागतमा उक्त परियोजनाको काम सम्पन्न हुने भएको छ। वडाको अन्य बस्तीहरूमा अहिले धमाधम केन्द्रीय विद्युत विस्तारको काम भइरहेको छ। एक साताभित्र वडामा अधिकांश घरहरूमा केन्द्रीय विद्युत जडानको काम सकिने वडा कार्यालयले जनाएको छ। ककनीमा गाउँ जिल्लाकै चर्चित धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित छ। 8 वर्ष अघि ठेक्का सम्झौता गरेर ओखलढुङ्गाको तत्कालीन जिल्ला शिक्षा कार्यालयको भवन नबनाई अलपत्र बनाउने निर्माण कम्पनीसँग सम्झौता तोडिएको छ।
भवन निर्माणको जिम्मा ग्वाल्बा पुष्पाञ्जली जेबीले लिएको थियो। कम्पनीले 2,88,67,257 रुपैयाँ 52 पैसा लागतमा 18 महिनामा काम सम्पन्न गर्ने गरी 2071 असार 31 गते शिक्षाको भवन बनाउने जिम्मा लिएको हो। 8 वर्षदेखि शिक्षाको भवन नबनाई अलपत्र अवस्थामा काम छोडेपछि जेबीसँगको सम्झौता तोडिएको शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाका प्रमुख नेत्र प्रसाद गजुरेलले बताउनुभयो। उक्त भवन निर्माणका लागि अब नयाँ ठेक्का प्रक्रिया सुरु गरिने प्रमुख गजुरेलले जानकारी दिनुभएको छ। झापाको शिव सताक्षी नगरपालिका 9 मा रहेको कन्काई नहरमा पौडी खेल्न गएका दुईजना बाल बालिकाको हिजो डुबेर ज्यान गएको छ। शिव सताक्षी 9 आइतबारीकी 11 वर्षीय एन्जिला सुन्दास र त्यही ठाउँका 12 वर्षीय सिकुम राईको डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभएको छ। हिजो बेलुका पौडी खेल्न घरबाट हिँडेका उनीहरू अबेरसम्म नफर्किएपछि परिवारले खोजी सुरु गरेका थिए। यस क्रममा शिव सताक्षी 9 को कन्काई सिंचाई नहरको डिलमा उनीहरूले लगाएको कपडा र चप्पल फेला परेको थियो। इलाका प्रहरी कार्यालय झिलझिले अस्थायी प्रहरी पोस्ट माईधार र स्थानीयवासीले खोजी गर्ने क्रममा गए राति शिव सताक्षी 7 सताक्षी खोलामा दुवैजना डुबेको अवस्थामा फेला परेको प्रवक्ता थापाले जानकारी दिनुभएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। युक्रेनको जापोरिजिया स्थित युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्रमा आक्रमण हुने क्रम बढेपछि संयुक्त राष्ट्रसंघले आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न आह्वान गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जापोरिजिया वा अरू कुनै पनि आणविक भट्टीमा आक्रमण हुँदा भयावह स्थिति उत्पन्न हुने बताउनुभयो। उहाँले तत्काल सैन्य गतिविधि अन्त्य गर्न आह्वान गर्नुभएको हो। सोही विषयमा छलफल गर्न राष्ट्रसंघीय सुरक्षा परिषदको बैठक बस्ने भएको छ। साथै राष्ट्रसंघीय आणविक अनुगमन अधिकारी राफेल ग्रोसीले संवेदनशील घडी आएको बताउनु भएको छ। उक्त आणविक भट्टीमा कम्तीमा 10 पटक आक्रमण भएकोमा रुस र युक्रेन दुवैले आक्रमणका लागि एक अर्कालाई आरोप लगाएका छन्। G7 राष्ट्रहरूले रुसी सेनाको नियन्त्रणमा रहेको उक्त भट्टी युक्रेनको हातमा फिर्ता गर्न रुसलाई भनेका छन्। समाचारको अन्त्यमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले असोज 11 गते बंगलादेश विरुद्ध दशरथ रंगशालामा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको अलग्गै मुख्य प्रशिक्षक नियुक्त गर्न निर्णय गरेको छ। साधुबाटो स्थित एन्फा मुख्यालयमा जारी कार्य समितिको दोस्रो बैठकले एकमात्र मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई कार्यवाहक प्रशिक्षक बनाउने निर्णय गरेको हो। अमेरिका बस्दै आउनुभएका हुमागाईले एक दशक अघि 3 स्टार क्लबलाई लिग च्याम्पियन बनाउनु भएको थियो। जेठमा कुवेतमा राष्ट्रिय टोलीले एसियन कप छनौट खेलिएता हालका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी नेपाल फर्किनु भएको छैन। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले franchise football Nepal super league आयोजना गर्न दिने निर्णय गरेको छ। एन्फाले एनएसएल आगामी असोज 23 गतेबाट मंसिर 2 गतेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। पछिल्लो समय ए डिभिजन क्लबहरूले असन्तुष्टि जनाएपछि एनएसएलको आयोजना विवादमा परेको थियो। एनएसएलमा यसपटक 10 समूहले प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। आज जनै पूर्णिमा र गाईजात्रा पर्व मनाइँदै भौतिक दूरीको ख्याल गर्न आग्रह। आजै अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भत्ता दिँदा व्यक्तिगत विवरण जिल्ला प्रशासनमा पुनः जाँच गरेर मात्रै दिन दोरम्बा सैलुङ गाउँपालिकाद्वारा वडा सचिवहरूलाई निर्देशन। ओखलढुङ्गाको ककनीमा विद्युतीकरणका लागि सौर्य मिनिग्रिड स्थापना गरिने। युक्रेनको आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसंघको आह्वान र एन्फाद्वारा बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि छुट्टै मुख्य प्रशिक्षक नियुक्त गर्ने।
हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार।